कृषि सामग्री कम्पनीले आवश्यक मल भित्र्याउन नसक्दा राजविराजमा मलको चर्को अभाव भएको छ। कम्पनीले खरिद गरेको मल समेत भित्र्याउन नसक्दा गहुँबाली लगाउने समयमा मलको चर्को अभाव भएको हो। निर्धारित कोटाभन्दा अत्यन्त कम परिमाणमा आपूर्ति भएकाले अहिले किसान गहुँ, तरकारी, तोरी लगायत बाली लगाउनका लागि मलको चरम अभाव बेहोर्न बाध्य भएका हुन्। कृषि सामग्री कम्पनी लिमिटेड राजविराजका लागि आर्थिक वर्षको दोस्रो चौमासिकमा 22,000 मेट्रिक टन डिएपी मगाइएकोमा हालसम्म 1250 मेट्रिक टन मल मात्र भित्रिएको कम्पनीले जनाएको छ। राजविराज उपशाखाका निमित्त कार्यालय प्रमुख सोनेलाल मुर्मुले कलकत्ता बन्दरगाहमा रोकिएर मल भित्रिन नसक्दा सप्तरीमा मलको हाहाकार भएको बताइएको छ। साल्ट ट्रेडिङ कम्पनी लिमिटेडको पनि 22,000 मेट्रिक टन मध्ये 1250 मेट्रिक टन डिएपी मल मात्र भित्रिएको छ। अत्यन्त कम मात्रामा मल पाएपछि जिल्ला सहकारी संघले प्रति किसानलाई 10 किलोको दरले मल उपलब्ध गराउन थालेको छ। मल नभेटिएपछि 10 किलो मल लिन गाउँदेखि सदरमुकाम आएर किसानहरू दिनभरि लाममा बस्ने गरेका छन्। कृषि सामग्रीले जिल्लाको 160 सहकारी संस्था मार्फत मल बिक्री वितरण गर्दै आए पनि मलको अभावमा कृषि सहकारीहरूको डिपो अहिले खाली छन्। कम्पनीले सहकारीलाई 10 बोराका दरले मात्र मल वितरण गर्न सक्ने बताएपछि सहकारी संस्थाहरू दोधारमा परेका छन्।